नमस्कार मित्रहरू, आज पनि फेरि म एउटा नयाँ भिडियो लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। आज म हजुरलाई एउटा यस्तो सस्तो जग्गा देखाउँदैछु, चाँगुनारायण नगरपालिका वडा नम्बर 4 स्थित एउटा एकदम सस्तो जम्मा 1 आनाको मूल्यमा चाहिँ म 3 आना जग्गा तपाईहरुलाई चाहिँ लिएर आउँदैछु। धैर्य गर्नुहोस्, एकछिन प्रतीक्षा गर्नुहोस्, म जग्गालाई तपाईँको डिटेलली सबै सम्पूर्ण जानकारी तपाईँको यो भिडियो मार्फत तपाईँलाई सम्प्रेषण गर्नेछु। प्रतीक्षा गर्नुहोस् है। यो बाटो चाहिँ चाँगुनारायण नगरपालिकाको वडा कार्यालय, वडा नम्बर 4 को वडा कार्यालय जाने बाटो हो। यो पाण्डव रिसोर्ट, यो रिसोर्टमा कुखुरादेखि लिएर हरेक किसिमको जनावर पक्षीहरू पनि पाल्नु भएको छ। यो बाटो चाहिँ चाँगुनारायण वडा नम्बर 4 जाने बाटो है। यो बाटो चाहिँ तपाईँको भन्नुहुन्छ भने नेपाल इन्जिनियरिङ कलेज या मुलपानी चौरबाट आउने बाटो, यो बाटो ठुलो बाटो। अब हामीले देखाउन लागेको जग्गा चाहिँ यतातर्फ, यो बाटोतर्फ। हाम्रो राजेन्द्रजी हाई गर्नुहोस्।
हाई हजुर, हाई हाई।
राजेन्द्रजी र म भएर चाहिँ यहाँ जग्गा देखाउँदैछौँ। राजेन्द्रजीले चाहिँ एक्सप्लेन गर्नुहुन्छ जग्गाको बारेमा। यो बाटो हुँदै हामी जान्छौँ। तपाईँहरूलाई यो जग्गा चाहिँ 1 आनाको मूल्यमा 3 आना जग्गा चाहिँ तपाईँहरूलाई चाहिँ हामी दिँदैछौँ। अब तपाईँहरूको इच्छा हो लिने नलिने, हामीले चाहिँ तपाईँहरूलाई चाहिँ दियौँ 1 आनाको रेटमा 3 आना जग्गा। जग्गाको कुरा गर्नुहुन्छ भने यो जग्गा चाहिँ तपाईँको यसको मोडा चाहिँ पूर्व फर्केको मोडा छ। यसको क्षेत्रफल 3 आना। हाम्रो यसको सिमाना ठ्याक्कै हामीले यहाँ राजेन्द्रजीलाई देख्दैछौँ। राजेन्द्रजी हिँडिरहेको यो चाहिँ सिमेन्टेड वाल हो। सिमेन्टेड वालको यो वरिपरि यतापट्टि चाहिँ अलिकति भत्किएको छ। यतातिर चाहिँ बाटो चाहिँ यहाँबाट आयो, अलिकति यहाँ चाहिँ भत्कियो। यस्तो छ मित्रहरू। यो चाहिँ 1 आनाको मूल्यमा 3 आना जग्गा तुरुन्तै तुरुन्तै पास गरेर तुरुन्तै घर बनाएर बसिहाल्न मिल्ने जग्गा हो। अब यसरी यतापट्टि चाहिँ तपाईँको यो उत्तरतर्फ चाहिँ तपाईँको घर बनिसकेको छ। घर यहाँ बनाएर भर्खर भर्खर यही साल घर बनाएर बसिसक्नु भएको छ। र तपाईँको यहाँबाट हामीले यो उत्तरतर्फको घर भयो, यतातर्फ भनेको चाँगुनारायण मन्दिर, यो देखिने पाण्डव रिसोर्ट, र तपाईँको यो मोडा चाहिँ भयो तपाईँको पूर्व मोडा। अब यो मोडा चाहिँ तपाईँको पश्चिम मोडा है। अब हामीले यो दक्षिण मोडापट्टि चाहिँ फर्काउँदैछौँ। दक्षिण मोडातिर चाहिँ के देखिन्छ भन्दाखेरि डाँची थली है, यो जग्गाहरू चाहिँ देखिराखेको छ। तपाईँको पारी तपाईँले भ्यू चाहिँ एकदमै मजासँगले देखिराख्नु भएको छ। अलिकति बाँसघारीले गर्दा पुरा राम्रोसँग देखिएन। अब यतातिर हेर्नुहोस् है, घर सबै बनिसकेको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यो पारिपट्टि टक्क चटलक्कै देखियो। हेर्नुहोस् ल, यो डाँची थलीको चाहिँ एरिया हो पुरा, यो चाहिँ सहर देखियो है। अब यस्तो छ, ल हेर्नुहोस् के छ राजेन्द्रजी।
तपाईँको यसमा त बलक पनि छ नि, हाम्रो यो त पुरै बलकै लगाइरहेको छ होइन।
ब्लक यहाँबाट यहाँ कता छ सिमाना?
यहाँबाट यसमा
ए यो उस भएछ,
होइन। अब तपाईँको लम्बाइ चौडाइ चटक्क मिलेको,
लम्बाइ चौडाइ चटक्क मिलेको होइन राजेन्द्रजी?
एकदम चटक्क मिलेको।
लु राजेन्द्रजीले मूल्य चाहिँ भनिदिनुहोस् त कति हो
अब तपाईँको यो टोटल चाहिँ तपाईँको 30 लाखमा आएको, जम्मा 30 लाखमा।
जम्मा? यतातिर 30 त चलेको छ एक आनालाई होइन
30 चलाएको छ जम्मा टोटल यो चाहिँ 3 आनाको 30 लाख जम्मा।
जम्मा। राम राम, लोटरी नै परेछ नि त यो त
यो त तपाईँको भुइँसी किन्दा पारो उपहार भने जस्तै हो हजुर, एकदमै है।
हो। ल पाडो चाहिँ कता छ त यहाँ?
यो पारो चाहिँ अब यसैलाई मानौँ अहिलेलाई, भुइँसी किन्दा पारो उपहार
यसैलाई मान्ने हो? ल ठिक छ। जे होस् 1 आनाको रेटमा हामीले 3 आना जग्गा पायौँ होइन त? एउटा बसोबास गर्न मिल्ने ठाउँमा 3 आना जग्गा पायौँ होइन राजेन्द्रजी।
हजुर, मिल्ने।
अब जग्गा यस्तो छ, तपाईँहरूले अब लिने नलिने तपाईँहरूको कुरा हो होइन। तुरुन्तै चाहिँ घर बनाएर बसिहाल्न मिल्ने जग्गा चाहिँ हामीले लिएर आएको छौँ। ल तपाईँलाई यदि यो जग्गा लिन इच्छा भएमा डिस्क्रिप्सनमा दिएको या डिस्प्लेमा दिएको नम्बरमा सम्पर्क गरेर तपाईँले तुरुन्तै हामीसँग कन्ट्याक्ट गरेर चाहिँ यो जग्गा लिन सक्नुहुनेछ। यो बाटो चाहिँ चाँगुनारायण नगरपालिकाको वडा कार्यालय, वडा नम्बर 4 को वडा कार्यालय जाने बाटो हो। यो पाण्डव रिसोर्ट, यो रिसोर्टमा कुखुरादेखि लिएर हरेक किसिमको जनावर पक्षीहरू पनि पाल्नु भएको छ। यो बाटो चाहिँ चाँगुनारायण वडा नम्बर 4 जाने बाटो है। यो बाटो चाहिँ तपाईँको भन्नुहुन्छ भने नेपाल इन्जिनियरिङ कलेज या मुलपानी चौरबाट आउने बाटो, यो बाटो ठुलो बाटो। अब हामीले देखाउन लागेको जग्गा चाहिँ यतातर्फ, यो बाटोतर्फ। हाम्रो राजेन्द्रजी हाई गर्नुहोस्।
आइ हजुर आइ आइ।
राजेन्द्रजी र म भएर चाहिँ यहाँ जग्गा देखाउँदैछौँ। राजेन्द्रजीले चाहिँ एक्सप्लेन गर्नुहुन्छ जग्गाको बारेमा। यो बाटो हुँदै हामी जान्छौँ। तपाईँहरूलाई यो जग्गा चाहिँ 1 आनाको मूल्यमा 3 आना जग्गा चाहिँ तपाईँहरूलाई चाहिँ हामी दिँदैछौँ। अब तपाईँहरूको इच्छा हो लिने नलिने, हामीले चाहिँ तपाईँहरूलाई चाहिँ दियौँ 1 आनाको रेटमा 3 आना जग्गा। जग्गाको कुरा गर्नुहुन्छ भने यो जग्गा चाहिँ तपाईँको यसको मोडा चाहिँ पूर्व फर्केको मोडा छ। यसको क्षेत्रफल 3 आना। हाम्रो यसको सिमाना ठ्याक्कै हामीले यहाँ राजेन्द्रजीलाई देख्दैछौँ। राजेन्द्रजी हिँडिरहेको यो चाहिँ सिमेन्टेड वाल हो। सिमेन्टेड वालको यो वरिपरि यतापट्टि चाहिँ अलिकति भत्किएको छ। यतातिर चाहिँ बाटो चाहिँ यहाँबाट आयो, अलिकति यहाँ चाहिँ भत्कियो। यस्तो छ मित्रहरू। यो चाहिँ 1 आनाको मूल्यमा 3 आना जग्गा तुरुन्तै तुरुन्तै पास गरेर तुरुन्तै घर बनाएर बसिहाल्न मिल्ने जग्गा हो। अब यसरी यतापट्टि चाहिँ तपाईँको यो उत्तरतर्फ चाहिँ तपाईँको घर बनिसकेको छ। घर यहाँ बनाएर भर्खर भर्खर यही साल घर बनाएर बसिसक्नु भएको छ। र तपाईँको यहाँबाट हामीले यो उत्तरतर्फको घर भयो, यतातर्फ भनेको चाँगुनारायण मन्दिर, यो देखिने पाण्डव रिसोर्ट, र तपाईँको यो मोडा चाहिँ भयो तपाईँको पूर्व मोडा। अब यो मोडा चाहिँ तपाईँको पश्चिम मोडा है। अब हामीले यो दक्षिण मोडापट्टि चाहिँ फर्काउँदैछौँ। दक्षिण मोडातिर चाहिँ के देखिन्छ भन्दाखेरि डाँची थली है, यो जग्गाहरू चाहिँ देखिराखेको छ। तपाईँको पारी तपाईँले भ्यू चाहिँ एकदमै मजासँगले देखिराख्नु भएको छ। अलिकति बाँसघारीले गर्दा पुरा राम्रोसँग देखिएन। अब यतातिर हेर्नुहोस् है, घर सबै बनिसकेको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यो पारिपट्टि टक्क चटलक्कै देखियो। हेर्नुहोस् ल, यो डाँची थलीको चाहिँ एरिया हो पुरा, यो चाहिँ सहर देखियो है। अब यस्तो छ। ल हेर्नुहोस् के छ राजेन्द्रजी,
तपाईँको यसमा त बलक पनि छ नि सर, हाम्रो यो त फुल बलकै लागिरहेको छ होइन।
ब्लक यहाँबाट यहाँ कता छ सिमाना?
यहाँबाट चाहिँ यसमा
ए यो उसो भएछ,
होइन। अब तपाईँको लम्बाइ चौडाइ चटक्क मिलेको,
लम्बाइ चौडाइ चटक्क मिलेको होइन राजेन्द्रजी?
हजुर एकदम चटक्क मिलेको।
लु राजेन्द्रजीले मूल्य चाहिँ भनिदिनुहोस् त कति हो
अब तपाईँको यो टोटल चाहिँ तपाईँको 30 लाखमा आएको, जम्मा 30 लाखमा।
जम्मा? यतातिर 30 त चलेको छ एक आनालाई होइन
30 चलाएको छ जम्मा टोटल यो चाहिँ 3 आनाको 30 लाख जम्मा।
जम्मा?
यो त तपाईँको भुइँसी किन्दा पारो पारो भने जस्तै हो।
राम राम, लोटरी नै परेछ नि त यो त हो।
हजुर एकदमै है।
ल पाडो चाहिँ कता छ त हौ यहाँ?
यो पारो चाहिँ अब यसैलाई मानौँ अहिलेलाई भुइँसी, भुइँसी किन्दा पारो पारो।
यसैलाई मान्ने हो? ल ठिक छ। जे होस् एक आनाको रेटमा हामीले 3 आना जग्गा पायौँ होइन त? एउटा बसोबास गर्न मिल्ने ठाउँमा 3 आना जग्गा पायौँ होइन राजेन्द्रजी?
हजुर मिल्ने।
अब जग्गा यस्तो छ, तपाईँहरूले अब लिने नलिने तपाईँहरूको कुरा हो होइन। तुरुन्तै चाहिँ घर बनाएर बसिहाल्न मिल्ने जग्गा चाहिँ हामीले लिएर आएका छौँ। ल तपाईँलाई यदि यो जग्गा लिन इच्छा भएमा डिस्क्रिप्सनमा दिएको या डिस्प्लेमा दिएको नम्बरमा सम्पर्क गरेर तपाईँले तुरुन्तै हामीसँग कन्ट्याक्ट गरेर चाहिँ यो जग्गा लिन सक्नुहुनेछ।